रानीपोखरी पुनर्निर्माणमा कुन शैली अपनाउने भन्ने 3 वर्ष लामो विवादपछि यसको काम राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिम्मामा पुगेको छ। प्राधिकरणले मल्लकालीन ग्रन्थकुट शैलीमा रानीपोखरी पुनर्निर्माणको काम थालेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले 3 वर्ष पहिले शिलान्यास गरेको रानीपोखरी अहिलेसम्म पुनर्निर्माण भएको छैन। मध्यभागको बालगोपालेश्वर मन्दिरमा ढलानयुक्त संरचना ठड्याइएपछि विरोध भएको थियो। त्यसपछि मन्दिर पुरातत्व विभागले र पोखरी महानगरले बनाउने भनियो, तर मन्दिरको शैली र पोखरी निर्माणमा प्रयोग गरिने सामग्रीमा गलफत्ती चल्यो। बनाउँदै, विवाद बेहोर्दै, भत्काउँदै गर्दा 3 वर्ष खर्च भयो। प्राधिकरणले मन्दिर तत्कालीन ग्रन्थकुट शैलीमा बनाउने भएको छ। पोखरी परम्परागत अमानत प्रणाली अर्थात् ज्याला पद्धति अपनाएर काम थालिएको छ। 8 महिनामा दुवै संरचना बनाइसक्ने लक्ष्य छ।
प्राधिकरणले जतिखेर यसलाई चाहिँ साँच्चीकै निर्माणको कामहरू सुरु गर्नुपर्ने चरणमा जतिखेर गएको थियो, महानगरपालिकाले जिम्मेवारी लिएर वा पुरातत्व विभागले जिम्मेवारी लिएर जसरी काम अगाडि बढिरहेको थियो, त्यसो प्राधिकरणको तर्फबाट चाहिँ पर्याप्त मात्रामा समन्वय गर्ने कुरामा पनि कहीँ न कहीँ चुकेको अवस्था रह्यो नै, त्यो यथार्थ रूपमा चाहिँ देखिन्छ। र त्यसको साथसाथै पुरातत्व विभागले पनि काम गर्ने कुरामा चुकेको अवस्था देखियो, महानगरपालिकाको तर्फबाट पनि काम गर्दाखेरि कहीँ न कहीँ चुकेको अवस्था चाहिँ देखियो। अब आउने भाइटिकामा हामी चाहिँ रानीपोखरीलाई खुला गर्ने खालको लक्ष्यका साथै काम अगाडि बढाइराखेका छौँ।
परम्परागत तरिकाले पोखरी निर्माणमा सहभागी हुन पाउँदा अपनत्व बढेको स्थानीयवासी बताउँछन्।
त्यो चाहिँ नि जनताले नरुचाएको भन्ने कुरा प्रमाणित भयो हैन। ऐतिहासिक ठाउँलाई ऐतिहासिक रूपमा नै चाहिँ नि पुनर्जीवन दिनुपर्छ, त्यताको दायाँ बायाँ जानु हुँदैन भन्ने कुरा त्यो जनताले पनि नरुचाएको। अनि फेरि यही बीचको दौरानले अब समयले सिकाएको पाठ भने जस्तो पनि भयो।
पुनर्निर्माणका लागि पोखरी र मन्दिर पिँधसम्म भत्काइनेछ। कमजोरी दोहोरिन नदिन र काम विवादमुक्त बनाउन प्राधिकरणले अनुसन्धानको पक्ष समेत एकसाथ अघि बढाउनु पर्ने विज्ञको सुझाव छ।
रानीपोखरी चाहिँ मध्यकालीन पोखरीको ल्यान्डमार्क हो। त्योभन्दा टेक्नोलोजिकल्ली, तपाईँको कल्चरल्ली, आर्कियोलोजिकल्ली अर्को पोखरी बनेन। अनि it's a great important. यसलाई हामीले यदि युद्ध स्तरमा यसको ऐतिहासिक महत्त्व, सांस्कृतिक महत्त्व, धार्मिक महत्त्व र कम्युनिटीको भावनालाई रिप्रेजेन्ट गर्ने हो भने हामीले अलिकति कामलाई, यसको कन्जर्भेसनको कामलाई एक्सेलरेट गर्नुपर्छ।
परम्परागत शैलीमै पुनर्निर्माण थालनीले सकारात्मक सन्देश दिएको छ, तर अब कुनै पनि बहानामा काम रोकिने स्थिति आउन नदिन सतर्कता पनि त्यत्तिकै जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।